मेरो नाम नर बहादुर सुब्बा।
नर बहादुर सुब्बा। हजुर, तपाईँको घरमा आग लागि भएछ नि है, यो कहिले भएको हो?
हजुर, यो 22 तारिक बेलुका।
22 तारिक बेलुका।
हजुर,
कति बजीतिरको घटना हो यो?
6:10तिर। हजुर, 6 बजी।
यो आग लागि हुँदाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म माथि थिएँ।
ए, यहाँ हुनुहुन्थेन तपाईँ?
हजुर, यहाँ थिइनँ म।
ए, के कस्तो प्रकारले आग लागि भयो तपाईँलाई? केही
यो आगो अब कसरी राख्यो, खुर्ती सानो बत्ती लाग्यो होला।
मतलब किचनतिर केही चुल्हाहरू खुल्ला राख्नु भएको थियो कि?
बत्ती सानो। हजुर हजुर हजुर, एक्लै।
तपाईँ एक्लै बस्नुहुन्छ यहाँ? तपाईँको परिवारहरू?
परिवार मेरो छोरा बाहिर छ, बाहिर भन्दै उता एक्लै।
छोरा छ, अरू को को हुनुहुन्छ?
हजुर, छोरी अरू कोही छैन, म एक्लै।
कोही छैन, एक्लै बस्नुहुन्छ तपाईँ?
हजुर, म एक्लै।
ए, एक्लै बस्नुहुन्छ है।
हजुर
तपाईँले यहाँ आग लागि हुँदाखेरि केही सामानहरू निकाल्नु सक्नुभयो भएन?
हजुर, केही निकाल्नु पाइनँ।
निकाल्नु पाएन।
हजुर,
कसरी थाहा भयो तपाईँलाई, तपाईँ घरमा हुनुहुन्थेन, यहाँ आग लागि भयो भनेर चाहिँ?
यो खबर गऱ्यो मलाई यहाँबाट। हजुर, यहाँबाट।
ए, तपाईँ नहुँदाखेरि यहाँ गाउँलेले देखेपछि चाहिँ खबर गरेर केही पनि निकाल्नु भएन तपाईँले?
हजुर हजुर हजुर, केही निकाल्नु पाइनँ, टाकटुकै।
सकेन निकाल्नु है। ए, तपाईँ एक्लै बस्नुहुन्थ्यो यहाँनिर। तपाईँलाई यो आग लागि भएपछि कसै भेट्नु आयो?
हजुर, आयो आयो, यो गाउँको सबै आयो जम्मै अरू।
गाउँ समाज त आयो, बाहिरबाट कसैले सहयोग आएको छैन?
हजुर, मेरो बाहिरबाट छैन, बाहिरबाट आएन सबै।
सहयोगहरू पुऱ्याउनु कसैले आएको छैन?
हजुर, यहाँ हाम्रो गाउँको सबै दाजुभाइहरू दिदीबहिनीहरू सबै।
नमस्ते, म चाहिँ रबि तामाङ, बतासे विकास समितिको सचिव र विशेष 22 तारिक लगभग 7 बजी रातितिर हाम्रो बतासे विकास समितिको सदस्य श्री नर बहादुर सुब्बाको घरमा आगलागी भएर पूर्ण रूपले क्षतिग्रस्त भएको छ। र यस विषयमा विशेष नर बहादुर सुब्बा एक्लै हुनुहुन्छ घरमा, उहाँ एक्लै बस्नुहुन्छ। उहाँको परिवारमा छोरा र छोरी भए पनि उहाँहरू बाहिर हुनुहुन्छ र आर्थिक अवस्थाले उहाँ धेरै कमजोर हुनुहुन्छ। उहाँ अहिले काम पनि गर्नुहुन्न र आगलागी भएको समयमा चाहिँ श्री नर बहादुर सुब्बा उहाँको भाइ माथि अलिक माथि यहाँ उहाँको घरदेखि अलिक माथि चाहिँ रात्रि भोजन गर्न, रातिको खाना खान त्यहाँ गएको समय चाहिँ यहाँ आगलागी भएछ र छेउछाउको मानिसहरू त्यो दिन धेरै हावा पनि चलिरहेको थियो र जाडोको समयमा घरको मानिसहरू सब घरभित्रै घरभित्र भएकोले गर्दा आग लागेको त्यति थाहा पाएन। धेरै मात्रामा आगो लाग्यो, 70% आगो लागेर मात्रै थाहा पाइयो। र पनि गाउँको छेउछाउकोले माटो काटेर पानी, घरकै पानी हालेर भए पनि अलिक निभाउने कोसिस गर्यो र निभाउँदा निभाउँदा उहाँको जिउमा लगाएको लुगा बाहेक अरू केही निकाल्नु सकेन। र उहाँको अलिकति बाँचेको भने किचन छ, किचनको सरसामान चाहिँ अलिकति बाँचेको छ र अन्य कुराहरू चाहिँ केही निकाल्नु सकेन। उहाँको भोटर कार्ड, आधार कार्ड, ब्याङ्कको पासबुकहरू डल्लै जलेर खरानी भएको छ। र विशेष उहाँ महिनामा पाउने ओल्ड एज पेन्सनको भरमा उहाँले आफ्नो जीविका चलाउनुहुन्छ र त्यही हो, त्यति छ खासमा चाहिँ।
उहाँ चाहिँ कति एज चाहिँ कति?
उहाँ 77 वर्ष पुग्नुभएको, कान राम्रो सुन्नुहुन्न, एक्लै हुनुहुन्छ अहिले घरमा एक्लै।
भनेपछि उहाँ चाहिँ अहिले चाहिँ घरमा एक्लै नै हुनुहुन्छ। अब जस्तै अब यहाँनिर गाउँ समाजले है यहाँनिर अहिले सेवा पुऱ्याइराख्नु भएको छ, उहाँहरूलाई सहयोग पुऱ्याइराख्नु भएको छ, बाहिरबाट कसै डिपार्टमेन्टको अधिकारीहरू या कसै पनि सम्बन्धित निकायहरू पक्षबाट यहाँनिर यो घटनास्थल आयो कि आयो?
हजुर हजुर, आउनुभएको छ। हाम्रो के नगर अध्यक्ष आउनुभयो दिपेन ठकुरी, उहाँको वार्ड कमिसनर 4 नम्बरको गणेश प्रधान आउनुभयो। हिजो भर्खर सभासद प्रभास्कर बुन पनि आउनुभएको छ। प्रभास्कर बुनले उहाँलाई जिउमा लाउने लुगा, उहाँको लुगा केही नभएकोले उहाँलाई पूर्ण रूपले दिएको छ। चप्ली, पतलुङ, ज्याकेट यस्तो दिनुभएको छ हिजो।
नगरपालिका पक्षबाट पनि नगर अध्यक्ष आउनुभएको भनेपछि उहाँबाट चाहिँ के कस्तो प्रकारको आश्वासनहरू के?
नगर अध्यक्षको उहाँले भन्नुभएको चाहिँ सरकारी निकायबाट यो गर्दा धेरै ढिलो हुन्छ, किन उहाँलाई एउटा बस्ने एउटा घरको त कटेरा त बनाइदिनै पर्छ। र उहाँले भन्नुभएको छ म अलिकति तपाईँहरूलाई गिटी बलुवा दिएर सिमेन्टहरू दिएर म तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ उहाँले।
अब उहाँको घर पुनर्निर्माणको लागि त अब त्यति नै पर्याप्त त होइन है, त्यसको लागि चाहिँ अब के तपाईँहरूले के सोच्नु भएको छ गाउँ?
छैन। हामी विशेष गरेर बतासेमा बतासे विकास समिति सबभन्दा ठुलो समाज छ यहाँ। हामी 300 घर मिलेको एउटा समाज छौँ हामी। र यसमा पनि बतासे क्षेत्रमा सानो सानो समाजहरू पनि धेरै छन् र हामी ठुलो समाजले चाहिँ एउटा के निर्णय लिएको छौँ भन्दा चाहिँ सबैलाई अलिकति अब डोनेसन उठाएर चाहिँ उहाँको बस्ने घरको चाहिँ एउटा बर्खा लाग्नुभन्दा अगाडि नै बनाइदिनुपर्छ जस्तो लागिरहेछ। यसको लागि हामीले पहल गरिसकेका छौँ र अब गाउँमा डोनेसन उठाएर त्यसपछि समाजबाट पनि यसरी सहयोग मागेर चाहिँ उहाँको घर चाहिँ अब निर्माण गर्छौँ। एउटा हामीले सानो कमिटी बनाएको छौँ समाजकै, त्यो तर्फ
अन्य समाजहरूलाई पनि तपाईँहरूले गुहार
गर्नुहुन्छ। हामी त बतासे क्षेत्रको मात्रै, बतासे क्षेत्र।
ए बताउनु। त्योदेखि बाहिर अन्य अरूहरूले पनि है यो जब सुनिसकेपछि देखिसकेपछि सहयोग पुर्याउन चाहे उहाँहरूलाई पनि उहाँहरूले पनि सहयोग पुर्याउन सक्छ।
हजुर, सक्नुहुन्छ उहाँले।
जस्तै अब सभासद आउनुभयो भनेको थियो है, एक सरो उहाँको लागि लाउने लुगा चाहिँ दियो भनेको थियो, तर त्यो बाहेक अन्य अरूले अरू सहयोगको लागि उहाँले केही भन्नु भएन।
हजुर, लुगा भएको छैन, किनभने विशेष गरेर हामीले मिडिया मार्फत यो खबरलाई हामीले फ्लास गर्न सकेका छैनौँ, किनभने हाम्रोमा मिडियासँगको क्लोज उयो नै भएन, उहाँसँग सम्पर्क नभएको कारणले भनेनौँ। आगो लागेको भोलिपल्ट नै हामीले उहाँ गुहार कसैलाई मागेकोमा एनजिओजहरूले पनि सघाउनु थियो होला, तर हामीले यो सब चाहिँ खबर अब गर्नु सकेनौँ। त्यसले गर्दा पनि अलिकति यो ढिलो भइरहेको छ खासमा चाहिँ अलिकति।
जस्तै उहाँ अब एक्लै बस्नुहुन्छ भने उहाँको छोरी र छोरा चाहिँ अब बाहिर हुनुहुन्छ।
हजुर, बाहिर
जस्तै यो घटना घटिरहेको समयदेखि चाहिँ अब उहाँको सम्पर्क भयो कि भएन?
हजुर भएको छैन अहिलेसम्म। उहाँले अब फोनमा त भयो थाहा पायो यस्तो भयो भनेर, तर उहाँहरू पनि आर्थिक अवस्थाले धेरै कमजोर छन् क्या, त्यसले गर्दा उहाँहरूले पनि त सहयोग पनि के गर्नु र, अब सहयोग गर्नु, आर्थिक सहयोग गर्नु सक्दैन छोराछोरीले पनि छैन।
उहाँहरूको पनि आर्थिक अवस्था चाहिँ ठिक छैन है।
हजुर,
अब आउने दिनहरूको लागि चाहिँ के कस्तो प्रकारको उहाँको लागि चाहिँ अरू अन्य के सोच्नु भएको छ?
विशेष चाहिँ हामीले उहाँको सेल्टर एउटा बनाउनै पर्छ। सबभन्दा ठुलो चाहिँ बर्खा लाग्नुभन्दा अगाडि घर चाहिँ एउटा निर्माण गरिदिने हामीले सोचेका छौँ। त्यसपछि त लुगाफाटाहरू त भइहाल्छ जस्तो लाग्छ हामीलाई।
जस्तो अब यो अब बाटोदेखि निकै अलिक तलै पर्ने रहेछ, जस्तै यहाँनिर जुन आग लागि घटनाहरू घट्छ नि है, मतलब यसको लागि चाहिँ यहाँ अग्निशमनबाट चाहिँ के कस्तो प्रकारको यहाँनिर त्यो घटना समयमा के कस्तो सहयोग थियो?
हजुर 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 हजुर। अग्निशमनलाई खबर गऱ्यौँ हामीले, फायर ब्रिगेडलाई गऱ्यौँ, फायर ब्रिगेड आयो, तर अब उहाँहरूको बिचराहरूको सामान त्यति नभए, पाइप कम्ती भएकोले गर्दा उहाँहरू फेरि जानुभयो लिएर आउन्जेलसम्म त त्यति बेला आगो धेरै नै लागिसकेको थियो। अब सकाब त्यो निभाउने अवस्थामै थिएन, किनभने हाम्रो गाउँकै उयोले थिएन।
त्यसलाई नियन्त्रण गर्ने अवस्था चाहिँ थिएन त्यति बेला आगो।
हजुर, फेरि यो एरियामा फर्स्ट टाइम हो क्या तपाईँको आगो लागेको, त्यो त्यसले गर्दा पनि हामीले त्यसको विषयमा पहल गरेको पनि छैनौँ है। अब यस्तो हुन्छ भयो भने के गर्ने त भने बल्ल अब अलिकति चेत खुलिँदैछ भनौँ न,
ए फर्दरको लागि चाहिँ केही सोच्नु
सोच्नुपर्छ, अब सोच्नै पर्छ होला, किनभने यो पाराले त हुँदैन। अब उहाँलाई विशेष त अहिले बस्नु त उहाँ भाइकोमै बस्नुहुन्छ, भाइकोमा पनि अब कति दिन भाइले पनि बेचारा भाइ बुहारीले पनि कति दिन राखोस् र। विशेष चाहिँ उहाँलाई बनाइ मेन चाहिँ हाम्रो सोचै सबभन्दा ठुलो नै उहाँको लागि यो सानो भए पनि एउटा घर चाहिँ निर्माण गरिदिने चाहिँ हाम्रो पहल छ फर्स्टमा चाहिँ। विशेष चाहिँ उहाँलाई सबैलाई हामी एउटा नम्र निवेदन गर्छौँ समाजको हिसाबले, किनभने उहाँको आर्थिक अवस्था धेरै कमजोर छ। अहिलेको समयमा सरसामानको दामहरू पनि धेरै माथि माथि पुगिसकेको छ। हामीले पहल गरेको जतिको पैसाहरू नउठ्ला होला, नहोला अरे, तर कसैले पनि यसरी सहयोग गर्नुहुन्छ भने बतासे विकास समितिमाथि समाज घर छ, त्यहाँ आएर उहाँहरूले हामीलाई सहयोग गर्नु सक्छन्। फाइनेन्सियली होस् चाहे लुगाफाटा होस्, जे पनि उहाँहरूले गर्नुहुन्छ भने हामी त्यसको लागि चाहिँ सबैलाई हामी आग्रह गर्छौँ। तपाईँहरूले पनि है फोन नम्बर हामी तपाईँलाई छोडेका हुन्छौँ। मेरो घर तपाईँको पल्युसनको छेउमै छ, दोकान सरको दोकान लेखेको त्यही घर मेरो हो। त्यहाँ आएर पनि कसैले मलाई डाइरेक्टली हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
कसैले पनि सहयोग पुऱ्यायो भने चाहिँ तपाईँहरूलाई
हजुर, हामी सबैकोबाट हामी एक्सेप्ट गर्छौँ। किनभने यो गाउँ चाहिँ शिवग्राम भन्छ, बतासे शिवग्राम भन्छ यसलाई चाहिँ।
विशेष जुन बतासिया 4 नम्बर वार्ड शिवग्राममा यो आगलागी भएको छ, घूम समष्टि क्षेत्रमा पर्छ। र यो आगलागी हाम्रा एकजना बुजुर्ग एकजना व्यक्ति हुनुहुन्छ, उहाँको घरमा उहाँ एक्लै हुनुहुन्थ्यो र त्यहाँनिर चाहिँ उहाँको सानो एउटा दियो बत्तीको उयोले गर्दाखेरि आगलागी भएर र पुरै घरै अब जलेको छ। र त्यसको लागि हामी आएर सर्वे पनि गऱ्यौँ र हाम्रो वार्ड कमिसनर साहब, म लगायत हाम्रा समष्टि सभासद पनि आउनुभयो र त्यहाँ हामीले हेरविचार गर्दाखेरि अब त्यहाँ केही सहयोगको जरुरत परेको हुनाले गर्दा म स्वयं म चेयरम्यान दार्जीलिङ म्युनिसिपालिटी अथवा म भनौँ भने वार्ड नम्बर 2 को कमिसनर यही एरियाको हुनाले गर्दा र मेरा दाजु यहाँ 4 नम्बर वार्डकै आफ्नै वार्ड हुनाले गर्दा हामीले एउटा उहाँहरूलाई एउटा एस्योरेन्स दिएको छौँ कि त्यो घरको मर्मती र त्यो घरमा जति पनि जे पनि मर्मतीको काम हुनेछ त्यो हामी एउटा रेस्पोन्सिबिलिटी लिनेछौँ र त्यसलाई हामी कुन प्रकारले हुन्छ उहाँहरूलाई त्यो त्यहाँ बुजुर्ग व्यक्तिलाई त्यो घरलाई बनाएर उहाँलाई हामी दिने भनेर चाहिँ एउटा हामीले वचन दिएको छौँ र त्यो चाँडै नै हामी गर्ने छौँ भन्दै समाजलाई पनि हामीले राखेका छौँ र समाजसँग पनि हामीले बात भइसकेको छ।
यो डिपार्टमेन्टले पनि केही सोच्नु भएको छ?
डिपार्टमेन्टली हामीले डिजास्टरमा जुन चाहिँ म्यानेजमेन्टको जुन चाहिँ टिम छ त्यो टिमलाई हामीले रिपोर्ट पनि दिइसकेको छौँ र डिपार्टमेन्टली रिपोर्ट त्यो फर्मुलेट हुँदा हुँदै निकै समय नै लाग्छ होला र त्यति बेलासम्म उहाँलाई एउटा सानो भए पनि जग्गा हामीले बनाएर दिनु पायो भने उहाँले एउटा सेल्टर चाहिँ पाउँछ भन्ने हामीलाई लाग्छ र त्यसले गर्दा हामीले यसमा कार्य चाँडै नै गर्नेछौँ भन्दै भन्न चाहन्छु।
जस्तै अब आगलागी भएपछि चाहिँ उहाँले लाएको लुगा बाहेक चाहिँ अन्य केही पनि निकाल्नु पाएन भन्दै थियो, त्यसको लागि केही इमर्जेन्सीको लागि केही सोच्नु भएको छैन तपाईँहरूले?
केही पनि छैन। इमर्जेन्सीको लागि हामी समाजसँग बसेको छौँ र उहाँलाई एउटा सेड चाहिँ बनाउने छिटोभन्दा छिटो। त्यो पश्चात तपाईँको डिपार्टमेन्टली अब जे जे पनि उनीहरूलाई उहाँलाई हामीले सहुलियत दिनु सक्छौँ त्यो पनि हामी गर्नेछौँ। जुन चाहिँ काइन्डमा हुन्छ या क्यासमा हुन्छ, कुन प्रकारले सरकारी तौरमा हुन्छ त्यो हामी गर्नेछौँ। तर त्यो पश्चात अरू जति पनि रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ हामी उहाँहरूलाई भनेको छौँ कि हामी गर्छौँ भनेर।
यहाँनिर आगो लागि काण्ड भएको छ, त्यहाँनिर फायर ब्रिगेडले काम गर्नु नसक्ने अवस्था देखियो नि, यसमा के सोच्नु?
साह्रो छ, साह्रो छ। यसमा हामीले अलरेडी एउटा डिपिआर बनाइसकेको छौँ। खासमा चाहिँ अब ब्रिटिसकालीन जमानामा हरेक जग्गामा फायर हाइड्रेन्ट हुन्थ्यो, तर अहिले के भएर गयो भने फायर हाइड्रेन्टहरू अकुपाई गरेर दोकानहरू बनिएको छ र त्यही फायर हाइड्रेन्टकै कन्सेप्टमा अब हरेक भिलेजेसमा हरेक एरियामा हामी फायर हाइड्रेन्ट पनि लाउने भनेर एउटा हामीले डिपिआर बनाइसकेको छौँ र चाँडै नै त्यसमा पनि कार्य हुनेछ र हुने पनि छ र हुँदै पनि छ त्यसको प्रति कार्य। र मलाई लाग्छ यो चाँडै नै हामी फायर हाइड्रेन्टहरू दिनेछौँ। र विशेष बतासेको स्वरूपमा हेऱ्यो भने चाहिँ यहाँनिर हामीले तपाईँको पब्लिकलाई पानी दिनु सकेको छैनौँ, किनभने यहाँनिर सर्भिस लाइनै छैन। पहिला यहाँ सेटलमेन्ट थिएन, सेटलमेन्ट नहुनाले गर्दा अब त्यति बेला सर्भिस लाइनहरू आएन। तर अब मैले अस्ति एउटा भनेको पनि थिएँ कि मैले एउटा प्लान हामीले बनाएको छौँ कि हाम्रो बोर्डको एउटा सोच छ, जहाँ जहाँनिर तपाईँको सर्भिस लाइन छैन त्यहाँ हामी सर्भिस लाइन दिएर पानी चाहिँ प्रोभाइड गर्ने भनेर।